नमस्ते, म डाक्टर अर्चना शाक्य दाख्वा, आइभीएफ स्पेसलिस्ट र हालै म हार्दिक आइभीएफ सिनामङ्गलमा एज अ आइभीएफ स्पेसलिस्ट कार्यरत छौँ। र हामीले अब हार्दिक आइभीएफमा चाहिँ होइन, आइभीएफ या अरू आइयुआई होइन र सामान्य तरिकाले पनि अब धेरै दम्पतिलाई चाहिँ प्रेग्नेन्सी भएर होइन, प्रेग्नेन्सी गराउन चाहिँ सफल भएका छौँ। यसमा अब समस्याहरू विभिन्न हुन्छन्, जस्तै होइन अब कुनै चाहिँ महिलाहरूको दुवै नली बन्द भएर बच्चा नभएको होइन, अथवा चाहिँ अन्डाकै भण्डार कम भएको होइन, उमेर बढ्ने भएर पनि, जस्तै तपाईँको 40 वर्ष होइन, भर्खरै पनि एउटा बिरामी हुनुहुन्थ्यो, 41 वर्षमा आउनुभयो होइन, हेर्दाखेरि उहाँको अन्डाको भण्डारै थिएन, कम भइसकेको थियो, जस कारण चाहिँ बच्चा भइरहेको थिएन होइन। अरू भनेको जस्तै डिम्बमा अब सिस्ट पलायो होइन, अथवा पाठेघरमै कुनै मासु पलाएर होइन, त्यसले पनि बच्चा हुँदैन, त्यो भयो अब महिलाको कुरा गर्दाखेरि होइन। त्यसै गरी तपाईँको पुरुषको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने वीर्यमा चाहिँ प्रब्लम समस्या देखियो भने होइन, हामीले वीर्यमा भनेको मेनली हेर्ने भनेको वीर्यको यो शुक्रकिटको काउन्ट भयो होइन, काउन्ट, चाल होइन, नम्बर, चाल र अर्को भनेको मर्फोलोजी बनावट हेर्ने हुन्छ होइन। सो यीमध्ये कुनै पनि कुरामा चाहिँ कम्प्रोमाइज देखियो होइन, भनौँ न त्यसको पनि अब मोडरेट, माइल्ड, सिभियर भनेर ग्रेडिङ हुन्छ होइन। सो त्यसमा समस्या देखियो भने पनि तपाईँको अब यो बच्चा हुन चाहिँ समस्या हुन्छ। यो अन्डाको भण्डार भनेको चाहिँ हामीले आमाको पेटमा नै एउटा फिक्स्ड हुन्छ कि यति हुन्छ भनेर होइन, जुन चाहिँ तपाईँले अब तपाईँको बर्थ भएपछि भनौँ न महिनावारी नभएसम्म चाहिँ त्यो के पनि हुँदैन, यतिकै बसिरहेको हुन्छ। जब तपाईँको महिनावारी सुरु हुन्छ अनि तब चाहिँ एउटा एउटा अन्डा बाहिर निस्किने गर्छ, हरेक महिनावारीमा भनौँ न एउटा एउटा अन्डा निस्किन्छ होइन। अब त्यो बेला तपाईँ अब फर्टिलाइज भयो भने चाहिँ त्यो अन्डाको युजफुल भनौँ न यो भ्रूण बन्ने भयो होइन। अब तपाईँको बिहा भएको छैन भनौँ न, त्यो भन्छ अब हरेक साइकल एकचोटि अन्डा निस्किन्छ अनि त्यो आफै खेर जान्छ है। तर अब तपाईँले बिहा भएपछि अब प्रेग्नेन्सी प्लान गर्नुभएको छ, त्यही अन्डामा चाहिँ खास शुक्रकिट गएर चाहिँ फर्टिलाइज भएर चाहिँ भ्रूण बन्ने प्रक्रिया हुने हो। सामान्यतया कुरा गर्दाखेरि चाहिँ 35 वर्षको उमेर भएपछि चाहिँ हामीले अन्डाको क्वालिटी चाहिँ घट्छ भन्छौँ होइन। तर जुन प्र्याक्टिसमा अहिले देखिरहेछौँ, जस्तै 29-30मा पनि अब घट्न थालेको चाहिँ देखिरहेछौँ। पहिला हामी भन्दाखेरि चाहिँ 35 वर्षपछि तपाईँको स्वाट्टै घट्छ, सो 35 वर्षभन्दा अगाडि ट्राई गरिहाल्नु अथवा केही प्लान छ भने छिटै गरिहाल्नु भन्थ्यौँ। तर अहिले चाहिँ छिटै 30 भनौँ न 29-30मै भण्डार कमी देखेको र क्वालिटीमा पनि कम्प्रोमाइज देखेको कारणले चाहिँ हामीले चाहिँ अलिक छिटो नै बच्चा पाउन चाहिँ सल्लाह दिन्छौँ। अब यसमा धेरै कुरा सोच्नुपर्ने हुन्छ, किन अब अहिले महिलाको आफ्नो करियर होइन, अब करियर सोच्नै पर्ने हुन्छ। अब त्यही कारणले अब ढिलो बिहाको पनि कुरा आउँछ होइन, विवाह भए पनि पछि बच्चा जन्माउँछु भन्ने हुन्छ। अब राम्रैको कुरा त 25देखि 30 हो, तर भन्दैमा सजिलो छैन सबै कुरा ब्यालेन्स गर्न होइन। सो सकेसम्म 25देखि 30 हो, भएन भने पनि तपाईँको म्याक्सिमम् 32देखि 34सम्म चाहिँ फर्टिलिटी प्लान गरिहाल्नु र सक्नु भएन भने होइन तपाईँले चाहिँ आफ्नो अन्डालाई चाहिँ फ्रिज गरेर राख्नु, ताकि तपाईँले त्यही कुरा तपाईँले प्रेग्नेन्सी चाहिँ तपाईँले 38 वर्ष या 40 वर्षमा प्लान गर्नुभयो भने पनि तपाईँले जुन समयमा आफ्नो अन्डा फ्रिज गरेर राख्नु भएको छ होइन, त्यो समयको बच्चा 32, जस्तै तपाईँले 30 वर्षमा फ्रिज गर्नुभयो, 32 वर्षमा फ्रिज गर्नुभयो भने त्यही तपाईँले 38 वर्षमा बच्चा बनाउने प्लान गर्नुभयो भने चाहिँ तपाईँको 32 वर्षको जस्तै भ्रूण बन्छ, अन्डाको क्वालिटी चाहिँ त्यही नै रहन्छ। एग फ्रिजिङ चाहिँ गर्नु मिल्छ तपाईँको होइन। एग फ्रिजिङ चाहिँ अब धेरै नै पहिलाभन्दा चाहिँ धेरैमै अब ट्रेन्डमा आइसक्यो भनौँ न, किनकि करियरकै कुरा आउँछ केटी मान्छेको, जसको चाहिँ विवाह भइसक्यो र अब हस्बेन्ड फिक्स भइसक्यो भने चाहिँ नि अन्डा मात्र फ्रिज गर्नु होइन, भ्रूण नै फ्रिज गरेर राख्ने कि, किन तपाईँको फ्रिजिङको चाहिँ अन्डाको भन्दा भ्रूणको फ्रिज गर्नुभयो भने चाहिँ थ गर्दा भन्दा फ्रिज गरेर थ गरेर ट्रान्सफर गर्ने हो नि त। थ गर्दाखेरि चाहिँ सर्भाइभल चाहिँ भ्रूणको राम्रो हुन्छ एगको भन्दा। तर हाम्रो पार्टनर फिक्स भएको छैन भने चाहिँ अन्डा मात्र पनि फ्रिज गरेर राख्न सक्नुहुन्छ। हामीले पनि एग फ्रिजिङ सुरु गरिसक्यौँ होइन। जुन महिला चाहिँ त्यस्तै अघि भने जस्तै पछि प्लान गर्ने भनेर आउनुहुन्छ, हामीले चाहिँ एग फ्रिजिङ सुरु गरिसक्यौँ। अब केटा मान्छेको चाहिँ कस्तो हुन्छ भने केटी मान्छेको जस्तै अब लाइफस्टाइलमा भर पर्छ होइन। अब उहाँ केटा मान्छेले चाहिँ अब चुरोट खाने, रक्सी खाने होइन, अनि अब एकदमै स्ट्रेसफुल लाइफ छ, अब तातो बाइक चलाउने होइन। अब मुख्यतया अब अहिले देखेको भनेको चाहिँ विदेश जाने हाम्रो जुन दाजुभाइहरू हुनुहुन्छ होइन, धेरै गर्मीमा बसिराख्नु भएको छ होइन। यस्तोमा चाहिँ तपाईँको उमेरभन्दा नि इन्भाइरोमेन्टले धेरै इफेक्ट गरेको देखिएछ होइन। या सामान्यतया तपाईँको पुरुषहरूको चाहिँ 40, 45, 50सम्म पनि राम्रै वीर्य देखिरहेको हुन्छ, तर त्यही कुरा आफ्नो लाइफस्टाइल मेन्टेन भएन होइन। अब विदेशमै अब हामीले देखिरहेछौँ दुबई साउदीबाट फर्केको जुन दाजुभाइहरू हुनुहुन्छ उहाँकोमा चाहिँ हामीले एकदम वीर्यमा चाहिँ प्रब्लम देखेर उहाँको कारणले गर्दाखेरि निसन्तानपन देखिरहेछौँ है, जस कारणले गर्दाखेरि आइयुआईबाट पनि नभएर टेस्ट ट्युब बेबी आइभीएफै गर्नुपर्ने पनि देखिरहेछौँ। केटा मान्छेको चाहिँ होइन जुन अब डिम्ब हुन्छ भनौँ न दुइटा, त्यो चाहिँ नि पेट बाहिर हुनुको कारण भनेकै टेम्परेचर चाहिँ उसलाई चाहिँ पेटमा त गर्मी हुन्छ नि त होइन, त्यो कारणले पेट बाहिर हुने हो कि है। सो जुनै पनि कुराले अब तातो हुन्छ, जस्तै तातो पानीले त एकछिन हो नि त, तर तपाईँले त्यही कुरा सौनामा तातोमा बसिराख्नु भयो होइन लामो समयसम्म होइन, तातो पानीमा बसिराख्नु भयो भने त्यसले इफेक्ट गर्छ होइन। मैले अघि भने जस्तै साउदीमा जानुभयो, दुबईमा जानुभयो होइन, त्यहाँ त एकदमै गर्मी हुने हो नि त, जसले गर्दाखेरि तपाईँको अब तातो भइदिएर अन्डकोशमा पनि असर पार्ने हो। तातो बाइक चलाउनु भयो भने लोकली तपाईँको हिट त जान्छ नि त होइन, हो त्यो चाहिँ सहन सक्दैन शुक्रकिटले, जस कारणले अब क्वालिटी क्वान्टिटी नम्बर सबै घट्ने हो होइन। अब अहिले IT कम्पनीमा अब हुन्छ नि, अब ल्यापटप त काखमा राखेरै काम गर्ने हुन्छ, त्यो पनि राम्रो होइन होइन, त्यसले पनि असर गर्छ। जस तातो पारेर चाहिँ बस्नु भएन। पहिलाको कुरा गर्दाखेरि चाहिँ महिलामा चाहिँ धेरै भन्थ्यौँ होइन, किन यो कुरा चाहिँ कस्तो भने पहिला महिला मात्र आउँथ्यो कि चेक जाँच गर्नुको लागि, पुरुष त आउँदैन थियो। उसले त अब बच्चा भएन भने त अर्को बिहा गरिहाल्यो, अनि त्यसपछि महिलाले नै भन्थे होइन बच्चा भएन तिम्रै कारणले भनेर होइन। त्यही भएर पहिला चाहिँ महिलाको धेरै देखिन्थ्यो, तर अहिले कस्तो छ भने श्रीमान र श्रीमती दुवै आएर जाँच गर्ने चलन चाहिँ बेसी भएको छ, जसले गर्दाखेरि पुरुषमा पनि निसन्तानपनको पर्सेन्ट चाहिँ बढ्दैछ कि तपाईँको 20-30% महिलाको भन्नुभयो भने अब इक्वली पुरुषमा पनि उस्तै देखिरहेछ। अझ भनौँ भने अब वैदेशिक रोजगारी यसैको कारणले पुरुषमा चाहिँ अझै बेसी भएको पनि देखिरहेछौँ हामीले। निसन्तानपन अब पछिल्लो समय केटाको कुरा गर्दाखेरि त्यही भयो कि हामीले वैदेशिक रोजगारमा गएपछि फर्किँदाखेरि चाहिँ वीर्यको क्वालिटी नहुने होइन, जति हुनुपर्ने नम्बर काउन्ट नहुने होइन। अनि महिलाको कुरा गर्दाखेरि चाहिँ नि समय अगाव नै अन्डाको भण्डार चाहिँ कम भइरहेको देखिरहेछौँ होइन, जसको कारण चाहिँ अब भनौँ न यो अहिले पल्युसन, इन्भाइरोमेन्टल पल्युसन, खानपिनमा जुन केमिकल्सहरू भइरहेको हुन्छ होइन, त्यो कारणले गर्दाखेरि पनि अन्डा यो डिम्बको भण्डार चाहिँ अलिक कम देखिरहेछौँ। प्लस अलि लाइफस्टाइल भनौँ न पुरुष र महिला दुवैमा, त्यस कारणले पनि डिम्बको र शुक्रकिटको भण्डार चाहिँ कम देखिरहेछौँ। अहिले भर्खर पनि एउटा अल्ट्रासाउन्ड गरेर मैले बिरामी हेरिरहेको थिएँ 25-26 वर्षको, तर डिम्बको भण्डारै कम छ कि। ल कुरा जेनरली कुरा गर्दाखेरि त तपाईँको 35 वर्ष नभएसम्म त कम हुँदैन नि त, तर अहिले 25 वर्षमै कम देखिरहेछ। इन्भाइरोमेन्टल एउटा बाई बर्थ लिएर आउनु आफ्नो अन्डाको भण्डार भयो होइन, त्यसपछि भयो इन्भाइरोमेन्ट, खानपिन, स्ट्रेस। पिसिओएसको कारणले गर्दाखेरि निसन्तानपन हुनु पनि धेरै नै कमन छ है। पिसिओएस एक त कमन छ होइन, तपाईँले 10 जना हेर्नुभयो भने एकजनामा त पिसिओएस त देख्नुहुन्छ है।
अनि यो चाहिँ पहिलाभन्दा पनि अलिकति बढिरहेछ पिसिओएसको ट्रेन्ड, यो लाइफस्टाइलहरू यिनीहरूले पनि पिसिओएस चाहिँ बढिरहेछ हैन। यसमा निसन्तानपन हुनु कारण के भने पोलिसिस्टिक भनेको मल्टिपल सानो सानो सिस्ट चाहिँ डिम्बमा हुने हो हैन। अब नर्मली कस्तो हुन्छ भने एउटा सानो अन्डा चाहिँ महिनावारी भएको चौथो दिनसम्म चाहिँ ठुलो भएर चाहिँ डिम्बबाट बाहिर निस्किनुपर्छ हैन। तर पोलिसिस्टिकमा कस्तो हुन्छ भने त्यो सानो सानो अन्डा बढ्नै नसक्ने हैन, नबढ्ने, नबढेपछि ओभुलेसन नहुने, अन्डा बाहिर ननिस्किने, ओभुलेसन नभएपछि तपाईँको अब भ्रूण बन्नलाई त अन्डा निस्किनु पर्यो, अन्डासँग शुक्रकिटले मेल गर्नु पर्यो हैन, अनि बल्ल त बच्चा बन्ने हो। सो यो पोलिसिस्टिकमा चाहिँ सेल्फ ओभुलेसन नभइदिने हैन, अन्डा नै नबढिदिने, अनि त्यसपछि महिनावारी टाइममा नआउने हैन, लामो समयसम्म महिनावारी नआउने, अनि त्यसपछि पाठेको लाइनिङ बाक्लो हुँदै जान्छ, हर्मोन लेभल डिसब्यालेन्स हुँदै जान्छ हैन। अनि त्यसपछि लाइनिङ बाक्लो भएर यसले पाठेघर ठेक्न नसकेपछि बल्ल पिरियड भइदिने हैन। 2-3 महिनामा इरेगुलर पिरियड, 2-3 महिनामा मेरो धेरै बिरामी आउनुहुन्छ, डाक्टर साहब मेरो पिरियड रेगुलरै हुँदैन, 2-3 महिनामा एकचोटि हुन्छ, बच्चा पनि हुँदैन, म मोटाइरहेको छु हैन। पिसिओएसमा हुने भनेको तपाईँको पिरियड इरेगुलर, मोटाउने, अनि मुखमा पिम्पल्स धेरै आउने हैन, बच्चा हुनमा समस्या देख्ने। अब यसमा चाहिँ धेरै कुराहरू हुन्छ कि है, जस्तै अब सुरुमा कुरा गर्दाखेरि आमाकै अब हर्मोन लेभलहरू ठिक छ छैन, त्यही भएर के भन्छौँ भने तपाईँले जब अब आफ्नो फर्टिलिटी प्रेग्नेन्सी प्लान गर्नुहुन्छ हैन, 3 महिना अगाडि नै एकचोटि गाइनेकोलोजिस्ट या फर्टिलिटी डक्टरसँग चाहिँ कन्सल्ट गर्नु हैन। त्यही बेला तपाईँको थाइरोइडमै केही सुगर हुनसक्छ, के अरे गडबडी हुनसक्छ, सुगरमै केही गडबडी हुनसक्छ हैन, के अरू हर्मोनहरू, त्यसले गर्दाखेरि पनि तपाईँले गडबड हुँदाखेरि प्रेग्नेन्सी बनाउनु भयो भने पनि तपाईँको गर्भ तुहिने समस्या धेरै हुन्छ हैन, मिसक्यारेजहरू धेरै हुन्छ हैन। एउटा हर्मोनको कुरा भयो। अर्को भनेको पाठेघरमै केही समस्या, मासु पलाएको हैन, डिम्बको भण्डार कम भयो भने त्यो एगको क्वालिटी पनि राम्रो हुँदैन, जस कारणले गर्दाखेरि बच्चा भ्रूण बनेको पनि तुहिने समस्या, मिसक्यारेज धेरै हुन्छ। त्यस्तै तपाईँको वीर्यमा पनि प्रब्लम हैन, वीर्यमा पनि क्वालिटी राम्रो भएन, अर्को वीर्यको पनि डिएनए फ्रेगमेन्टेसन भन्ने कुरा आउँछ, त्यो हाई भयो हैन भने पनि भ्रूण बन्ने राम्रो हुँदैन, त्यसले गर्दा पनि मिसक्यारेज धेरै हुने हैन। विभिन्न कारण जस्तै हर्मोन, पाठेघरको, डिम्बको र शुक्रकृतको तिनटैको हेरेर समग्रमा कुरा गर्दा तिनीहरूमा त्यसमा प्रब्लम हुँदाखेरि चाहिँ मिसक्यारेज चाहिँ धेरै भएको देख्छ। हो, यो चाहिँ कस्तो भने थाइरोइड गडबड भएको मान्छेले चाहिँ हामीले थाइरोइड चाहिँ प्रेग्नेन्सीमा अर्कै लेभल हुन्छ र अरू मान्छेहरूलाई अर्कै लेभल। जस्तो थाइरोइड चाहिँ हामी टिएसएच लेभल प्रेग्नेन्सीमा चाहिँ 2.5 भन्दा कम राख्ने भन्छौँ हैन। जुन चाहिँ अब 4 भयो भने अरू व्यक्तिलाई चाहिँ ठिकै हुन्छ, तर प्रेग्नेन्सी प्लानलाई चाहिँ अलिक कन्ट्रोल भएको राम्रो हुन्छ। त्यही भएर तपाईँले अब थाइरोइडको दबाई खाइराख्नु भएको छ र प्रेग्नेन्सी प्लान गर्नु भएको छ भने चाहिँ 3 महिना अगाडि एकचोटि तपाईँले अब इन्डोक्राइनोलोजिस्टलाई देखाइराख्नु भएको छ भने एकचोटि उहाँसँग पनि सल्लाह गर्नु मिल्छ, या हामी गाइनेकोलोजिस्ट या फर्टिलिटी डक्टरसँग 3 महिना अगाडि एकचोटि भेटेर हैन नर्मल भएपछि बल्ल प्लान गर्नुभयो भने चाहिँ यो मिसक्यारेज हुने चान्सेस अथवा एबनर्मल बेबी हुने चान्सेस चाहिँ कम हुन्छ। भनौँ न खानपान अब ट्राइमेस्टर अनुसार हुन्छ। जस्तै अब गर्भवतीको कुरा गर्दाखेरि सुरुको 3 महिना त खासै तपाईँले अब खान नहुने चिजहरू चाहिँ कुनै कुनै हुन्छ, जस्तै हामीले फलफुलको कुरा गर्दाखेरि मेवा, पाइनएप्पल चाहिँ नखानु भनेर भन्छौँ हैन, अनि त्यस्तै अङ्गुर पनि नखानु भनेर भन्छौँ है। अनि त्यसपछि अर्को भनेको चाहिँ हामीले हिङ हैन, मह चाहिँ किन कहिले कुन चाहिँ मह पर्छ र मसरुम चाहिँ नखानु भन्छौँ गर्भवती महिलाहरूलाई चाहिँ हैन। अनि गर्भवती महिलाहरूले चाहिँ खाने राम्रो भनेको चाहिँ प्रोटिन डायट चाहिँ राम्रो हुन्छ बच्चाको लागि हैन। प्रोटिनमा तपाईँको माछा मासु हैन, गेडागुडी हुन्छ, दालको रसहरू हैन, अनि अर्को भनेको काजु, ओखर, ओमेगा 3 भएकोहरू हैन, बच्चाको ब्रेन डेभलपमेन्टलाई पनि राम्रो हुन्छ हैन। अनि सकेसम्म चाहिँ नि तपाईँको गर्भवती हुँदाखेरि चाहिँ झोल पदार्थ चाहिँ धेरै खानुपर्छ, किन तपाईँको अरू बेलाभन्दा प्रेग्नेन्सीमा चाहिँ झोल पदार्थ त्यो लिक्विडको चाहिँ डिमान्ड चाहिँ अलिक हाई हुन्छ, 1 देखि 2 लिटर पानी चाहिँ तपाईँले प्रशस्त पिउनु पर्ने हुन्छ हैन। अनि अलिकति हेल्दी लाइफस्टाइल हैन, अब बेड रेस्ट भनेर बेड रेस्ट पनि होइन, सामान्यतया हिँडडुल गर्न सक्नुहुन्छ तपाईँले प्रेग्नेन्सीमा चाहिँ। अब यो चाहिँ कस्तो हुन्छ भने अब हामीले जुनै पनि अब दम्पति जुन अब बिहा गर्नुभयो र अब सँगै बस्नु भएको छ, कुनै पनि परिवार नियोजनको अस्थायी साधन प्रयोग नगरेर होइन एक वर्षसम्म सँगै बसिराख्नु भएको छ तर बच्चा भएन भने चाहिँ हामीले चाहिँ निसन्तानपन भन्छौँ। तर यो कुरा हरेक दम्पतिलाई लागू चाहिँ हुँदैन। जस्तै महिलाको हकमा महिलाको उमेर 35 वर्ष भन्दा सोभन्दा बेसी भयो भने चाहिँ हामीले एक वर्ष कुरिराख्नु पर्दैन, 6 महिनासम्म बस्दा पनि होइन, 6 महिनासम्म अब कुनै पनि परिवार नियोजनको अस्थायी साधन प्रयोग नगरिकन पनि बच्चा भएन भने चाहिँ तुरन्त तपाईँले विशेषज्ञसँग सल्लाह लिनुपर्ने हुन्छ। र 40 या सोभन्दा बेसी भयो भने चाहिँ तपाईँले तुरुन्तै बिहा भएपछि नै होइन विशेषज्ञसँग सल्लाह लिन सक्नुहुन्छ। महिलाको र पुरुषको कारणले हुन्छ। महिलाको कुरा गर्दाखेरि चाहिँ सामान्यतया दुइटै नली बन्द होइन, पाठेघरको दुइटै नली बन्द भयो भने चाहिँ आइभीएफको लागि सुझाव दिन्छौँ। त्यसै गरी तपाईँको अन्डाको भण्डार एकदमै कम छ होइन भने पनि हामीले आइभीएफलाई सुझाव गर्छौँ। र अब यस्तै प्रेग्नेन्सी प्लान गरिराख्नु भएको लामो समयसम्म भइसक्यो, तपाईँले आइयुआई पनि गरिसक्नुभयो, प्रेग्नेन्सी भएन भने पनि हामी आइभीएफ भन्छौँ। अथवा अनएक्सप्लेन इन्फर्टिलिटी सबै कुरा राम्रो देखिरहेछौँ, धेरैले गुनासो गर्ने कस्तो भने बिरामीले डाक्टर मेरो अब अन्डाको भण्डार पनि राम्रो छ, शुक्रकिट पनि ठिक छ, नली पनि ठिक छ, तर बच्चा भइरहेको छैन होइन। त्यो भनेको एउटा अनएक्सप्लेन्ड इन्फर्टिलिटी पनि भन्छन्, जुन चाहिँ होइन सबै कुरा हेर्दाखेरि ठिक देख्ने तर बच्चा नभइराख्ने। त्यो चाहिँ कस्तो अब जस्तै भनौँ न अन्डाको जुन अन्डा त माइक्रोस्कोपिक लेभलमा हुन्छ, त्यसको बाहिरी खोल हुन्छ, कहिलेकाहीँ त्यो बाक्लो भइदियो भने पनि भ्रूण बन्दैन र प्रेग्नेन्सी बन्दैन होइन। हरेक कुरा त अब हामीले हेर्न सक्दैनौँ। सो त्यो कुराहरू चाहिँ अनएक्सप्लेन्ड इन्फर्टिलिटीमा राखेको हुन्छ। त्यस्तो दम्पतिहरूमा चाहिँ तपाईँको आइभीएफ गर्नुपर्ने इन्डिकेसन भनौँ न कारणहरूमा पर्छ। आइभीएफमा चाहिँ नि कसरी भन्दाखेरि चाहिँ सामान्यतया चाहिँ नि हामीले महिनावारी भएको दोस्रो दिनपछि चाहिँ होइन लगत्तै चाहिँ हामीले 10 दिन जति चाहिँ 10 देखि 12 दिन अब महिलाको कसरी डिम्बको मतलब अन्डाको प्रोग्रेस भइरहेछ हेरेर होइन 10-12 दिन चाहिँ हामीले इन्जेक्सन दिनदिनै लगाउँछौँ। र फाइनली एउटा लास्टमा चाहिँ अब अन्डाको साइज मिल्यो पुग्यो होइन परिपक्व भएको जस्तो देखियो भने चाहिँ एउटा ट्रिगर इन्जेक्सन भन्ने हुन्छ जुन चाहिँ लगाउँछौँ लास्ट डेमा। लगाएको लगभग 35देखि भनौँ न 36-37 हप्ता के अरे घन्टापछि चाहिँ हामीले चाहिँ बिरामीलाई चाहिँ बेहोस गरेर अन्डा चाहिँ झिक्ने काम गर्छौँ। र त्यही बेला चाहिँ अब श्रीमानकै अब शुक्रकिटलाई चाहिँ हामीले निकालेर अनि त्यसपछि त्यो भ्रूण बनाउँछौँ हामीले ल्याबमा चाहिँ। उहाँ चाहिँ इम्ब्रियोलोजिस्ट डक्टर साहबले गर्नुहुन्छ र हेरेर चाहिँ यो भ्रूणलाई चाहिँ हामीले फेरि ल्याबमा ग्रो गर्छौँ, 3 दिनदेखि 5 दिनसम्म ग्रो गरेर अनि त्यसपछि ट्रान्सफरको लागि प्रोसेस गर्छौँ। अब इन्टरनेसनलको कुरा गर्दाखेरि कस्तो हुन्छ, बाहिर चाहिँ हाम्रो पिजिटी भनेर एउटा जिन बायोप्सी पनि गर्छन् कि होइन। हामीले यो आइभीएफ भनेको त खास 100% होइन होइन। हामीले यो इम्ब्रियो जुन मर्फोलोजिकल्ली हामीले माइक्रोस्कोपमा हेरेर राम्रो भनेर राख्ने इम्ब्रियोजहरूको त हामीले खास मान्छे पनि त हेरेर बाहिरबाट राम्रो तर भित्रबाट जेनेटिक मेकअप हेर्दाखेरि त गोलमाल भइरहेको हुन्छ नि होइन। त्यस्तै इम्ब्रियोको पनि कि हामीले जिन बायोप्सी नगरेसम्म चाहिँ त्यो इम्ब्रियो राम्रो भनेर भन्न सकिँदैन होइन। अब बाहिर चाहिँ रुटिनली सबैको जिन बायोप्सी गर्छ कि होइन, त्यो पिजिटी भनेर होइन, इम्ब्रियोनिक बायोप्सी गरेर अनि त्यो त्यसरी गरेको बायोप्सी गरेको इम्ब्रियो चाहिँ हामीले सिङ्गल इम्ब्रियो ट्रान्सफर गर्छौँ कि किन त्यो इम्ब्रियोको ट्रान्सफर गरेपछि तपाईँको लगभग चान्स 90-95% हुन आउँछ, त्यही भएर सिङ्गल इम्ब्रियो ट्रान्सफर गर्छौँ। तर हामीले यहाँ हाम्रो कन्टेक्समा चाहिँ कस्तो छ भने सबैको जेनेटिक बायोप्सी चाहिँ हामीले रुटिनली गर्दैनौँ, किन पैसाले पनि महँगो पर्न आउँछ, लगभग डबलै हुन जान्छ तपाईँको बायोप्सी गर्नुपर्ने। जो इन्डिकेटेड छ उहाँको चाहिँ गर्छौँ होइन, तर जसको इन्डिकेसन छैन, अब फ्यामिली हिस्ट्रीमा केही अब जेनेटिक डिजिजको केही प्रब्लम छैन या अहिले टेस्ट जाँच गर्दाखेरि केही एबनर्मल देखिएको छैन भने रुटिनली सबैलाई गर्दैनौँ होइन। नगरेपछि चाहिँ हामीले चाहिँ अब 5औँ दिनको भ्रूण राख्दाखेरि चाहिँ अझ दुईवटासम्म राख्छौँ, त्यो कारणले गर्दाखेरि चाहिँ ट्विन हुने चान्स चाहिँ बेसी हुने हो। अब त्यही कुरा हामीले जिन बायोप्सी गरेर राख्यौँ भने चाहिँ एउटा मात्र इम्ब्रियो ट्रान्सफर गर्छौँ। अब डोनर स्पर्म र एगको कुरा गर्दाखेरि अब महिलाकोमा चाहिँ अन्डाको भण्डार एकदमै कम भयो होइन, र आफ्नोबाट सेल्फ साइकल होइन, अन्डा झिकेर गर्दाखेरि अब भ्रूणै बनेन, अरू भ्रूणको क्वालिटी राम्रो भएन होइन, अथवा चाहिँ अब महिलाकै कोही जेनेटिक होइन केही डिजिज छ, जस्तो ब्रेस्ट क्यान्सरको ब्राका पोजिटिभ भएकोहरू होइन, बच्चामा पनि जाने चान्सेसहरू हुन्छ। त्यसो फ्यामिलीमा रन हुने केही डिजिज हो भने चाहिँ हामीले चाहिँ डोनर लिन चाहिँ सल्लाह गर्छौँ। को भनेको महिनावारी सुकिसकेको छ होइन, महिनावारी सुकिसकेपछि त अब डिम्बबाट त अन्डा आउँदैन होइन। हामीले महिनावारी भइसकेको पनि महिलाहरूले त बच्चा बनाइरहेको देखिरहेछ होइन, तर त्यसमा चाहिँ कस्तो हुन्छ भने डिम्ब यो अन्डा चाहिँ बाहिरबाट डोनरबाट लिएको हुन्छ। यो कन्डिसनहरूमा चाहिँ मेनली हामी डोनर बन्छौँ भने अब पुरुषको कुरा गर्दाखेरि पुरुषमा अब वीर्यमा शुक्रकृति नभइदिने होइन, शुक्रकृति नभए पनि हामीले अब टेसा भन्ने जुन प्रोसेस हुन्छ, डिम्बबाटै सिरिन्जबाट तानेर होइन निकालेर पनि गर्न मिल्छ। तर त्यसमा पनि आएन भने चाहिँ हामीले डोनरको लागि सल्लाह दिन्छौँ। छन्, धेरै नै छन्, महिला र पुरुष दुवैमा अन्डाको भण्डार कम हुने, हुँदै नहुने र शुक्रकृत नभइदिने दुइटै इक्वल जस्तै नै छ अहिले त। अब आइभीएफ धेरैमा के छ भने तपाईँले आइभीएफ गऱ्यो भने ल म 9 महिना बेड रेस्ट गरेर बस्नुपर्छ भनेर पनि धेरैले सोच्नुहुन्छ होइन, तर त्यो चाहिँ बिल्कुल गलत हो। तपाईँले आइभीएफ गर्नुभयो भन्दैमा आफ्नो कामकाजै छोडेर बस्नुपर्ने भनेर पनि हुँदैन है। अब हामीले आइभीएफ गर्दाखेरि हो सुरुको समयमा जब हामीले भ्रूण ट्रान्सफर गर्छौँ त्यो बेला चाहिँ अलिकति रेस्ट लिन होइन, स्ट्रेस कम गर्न मिल्छ भने तपाईँको अफिसमा पनि अब छुट्टी लिएर बस्नु भनेर भन्छौँ होइन। तर बच्चाको मुटुको धड्कन यसरी आएपछि राम्रै प्रोग्रेस भइरहेछ भने हामीले फेरि ब्याक आफ्नो काम गर्न सल्लाह दिन्छौँ होइन। तर तपाईँले कतिपय महिलाहरू जो नेचुरली आफै बच्चा बनेको छ उहाँहरूकोमा पनि देख्नु भएको छ कि ब्लिडिङ भयो, केही प्रब्लम भयो, बेड रेस्ट भएर बस्नुभयो होइन, त्यो त नेचुरलमा पनि हुन्छ नि त। अब त्यसै कुरा तपाईँले आइभीएफमा हेर्नुभयो भने आइभीएफमा पनि त्यस्तै प्रब्लम आइदियो, कहिलेकाहीँ ब्लिडिङ हुनसक्छ होइन। तपाईँको नेचुरलमा त प्रब्लम आउँछ भने होइन आइभीएफमा पनि त आउन सक्छ नि त होइन। अब त्यस्तै ब्लिडिङ भएर प्रब्लम भइदियो भने चाहिँ हामीले चाहिँ बेड रेस्ट भनेर भन्छौँ। नभए चाहिँ तपाईँको आइभीएफकै कारणले गर्दाखेरि होइन मैले एकदमै रेस्ट लिएर बस्नुपर्छ, 9 महिना बेड रेस्ट गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। अब महिना रोकेपछि चाहिँ हाम्रो जिउमा चाहिँ धेरै नै चेन्जेस आउँछ कि मेनोपज भनेको एउटा मेजर लाइफको टाइम भनौँ न, एउटा प्रेग्नेन्सी भयो हाम्रो होइन, प्रेग्नेन्सी भनेको महिलाको एकदम लाइफ चेन्जिङ फ्याक्टर भयो। अर्को भनेको मेनोपज हुन आउँछ होइन, एकदम हाम्रो जिउमा चाहिँ हर्मोन धेरै डिसब्यालेन्स हुन्छ, जस कारणले गर्दाखेरि चाहिँ नि होइन धेरै समस्याहरू आउने कि, जस्तै अब बसिराख्नु भएको छ यत्तिकै होइन खल्ल पसिना आइदिने कि, गाह्रो भइदिने होइन, खलखल पसिना आउने, हप्प गर्मी भइदिने, राति सुत्न खोज्नुहुन्छ निन्द्रा नलाग्ने होइन, अनि त्यसपछि अरूसँग कुरा पनि गर्न नमन लाग्ने र इरिटेसन मुड स्विङ्सहरू धेरै हुने। यो चाहिँ कतिपय धेरै जसो महिलाहरूमा चाहिँ देखिएको हामीले पाएका छौँ होइन। सबैलाई सबै सिम्टम हुन्छ भन्ने छैन होइन, कसैलाई कुन हुन्छ कसैलाई कुनै हुन्छ होइन। अनि अर्को मेजर समस्या भनेको तपाईँको मुटुमा प्रब्लम हुने चाहिँ बढ्दै जान्छ महिनावारी सुकेपछि चाहिँ होइन। अनि अर्को भनेको हड्डीको समस्या। पहिला तपाईँको हड्डी चाहिँ इस्ट्रोजन भन्ने एउटा हर्मोनले चाहिँ महिनावारी सुक्न अगाडि चाहिँ हड्डी बलियो गर्थ्यो भने चाहिँ अब सुकेपछि चाहिँ तपाईँको हड्डीको एकदम केयर गर्नुपर्ने हुन्छ है। तपाईँले सकेसम्म एउटा क्याल्सियम चक्की चाहिँ दिनको एउटा या दुध एक ग्लास चाहिँ खानुभयो भने चाहिँ तपाईँको हड्डीलाई चाहिँ अलिक सपोर्ट हुन्छ। र मुटुको जाँच एउटा जेनरल प्याकेज हेल्थ प्याकेज चाहिँ गर्नुभयो भने होइन तपाईँ कहाँ हुनुहुन्छ के छ, प्रेसर पनि बढ्ने समस्या हुँदै जान्छ, सुगरको समस्या हुँदै जान्छ होइन, उमेर बढ्दै यो मेनोपज सँगसँगै र मुटुको समस्या आउने भएको एउटा चेकअप चाहिँ गर्नुभयो भने बेटर हुन्छ। र यस्तो समस्या धेरै आयो भने चाहिँ एकचोटि विशेषज्ञ डक्टरसँग सल्लाह लिएर दबाई खानु पर्यो या आफ्नो लाइफस्टाइल चेन्ज गर्न सक्नुहुन्छ भने त्यो सल्लाह सुझाव लिँदाखेरि चाहिँ राम्रो हुन्छ।